आज कैजले रेलिङ समष्टिको दुईवटा बाटो जीटीए अध्यक्ष अनित थापाको बाहुलीबाट विधिवत शिलान्यास गरियो। रेलिङ बिहिबारेदेखि गुम्बाटारसम्म 1.600 किलोमिटर आइआरडिएफद्वारा गरिने भयो भनेदेखिलाई गुम्बाटारदेखि लङ्गुटारसम्म 4.400 किलोमिटर जीटीए योजना मार्फत गरिने भएको जानकारी प्राप्त भएको छ। एवं उक्त बाटोले समस्त गाउँवासीहरू हर्षित भएको संवाददाता डिभी राईले जनाएका छन्।
अब यता छ।
तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं यदायुः।
ल।
ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्रा स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं यदायुः।
आज है यो दुईवटा बाटो पास भयो है। तपाईँ स्वयं यो एउटा यो क्षेत्रको हुनुहुन्छ र कस्तो तपाईँलाई अनुभूति भइरहेछ?
हामी चाहिँ यति साह्रो गर्वित छौँ अहिले, हामी लङ्गुरदाङवासी, थुङ्केवासी, शेर्पा गाउँ हो कि अन्त, किनभने त्यो एरिया एकदमै रिमोट जग्गा हो, एकदमै अब यस्तो विकासको क्षेत्रदेखि चाहिँ एकदमै हामी पछाडिएको छ। र आजको दिनमा जुन चाहिँ यो बाटो जाँदैछ गुम्बाटारदेखिको लङ्गुरदाङसम्मको, यो बाटोले चाहिँ धेरैवटा गाउँलाई बेनिफिट छ, धेरैवटा गाउँलाई फाइदा छ। त्यसले गर्दाखेरि चाहिँ आजको यो बाटो ओपनिङ हुन्छ भन्दाखेरि चाहिँ हाम्रो गाउँको मान्छे चाहिँ यति साह्रो उत्साहित भएर यहाँ आएको छ, जो चाहिँ वृद्ध वृद्ध मान्छेहरू पनि यहाँनिर उपस्थित हुनुभएको छ र उनीहरू चाहिँ एकदमै खुसी छ। र बाटो चाहिँ एकदमै स्तरीय ढङ्गमा होस् भन्ने हामी यहाँ सेवारो अथवा जो जो कम्पनीहरूले लिनुभएको छ भाग, उहाँहरूलाई पनि हामी यो निवेदन गर्छौँ।
जीटीए चेयरम्यान आएर यो दुईटा बाटोको शिलान्यास भयो। एउटा बाटो बिबारे टु गुम्बाटार, फेरि अर्को गुम्बाटार टु लङ्गुर स्कुलसम्मको बाटो आज जीटीए चेयरम्यान शिलान्यास भयो। अनि उहाँको एजेन्सीहरू हुनुहुन्छ, एउटा सिवारो अनि एउटा मेकमा कम्पनीले सुरु गर्नु भएको हो यो। र यो बाटो एउटा बाटो छ आरएडिएफबाट भइरहेको छ, जुन चाहिँ गुम्बाटार टु लङ्गुरदाङ। एउटा बाटो भइरहेको छ यो जीटीए फन्डबाट भइरहेको छ, यो छ बिबारे टु गुम्बाटारसम्मको।
हजुर हजुर, भनेपछि
यो आज जुन चाहिँ यो शिलान्यास भयो बाटो, यो पुरानो बाटो, पहिलादेखि यो बाटोले गर्दाखेरि मानिसको आउजाउ यो जुन चाहिँ बर्खा झरीमा यो बाटो चल्नु सक्थेन। अहिले जुन चाहिँ यो बाटोको शिलान्यास भएकोदेखिको जुन चाहिँ यो बाटोले जो गाउँहरू भेट्छ, यो गाउँहरूको मान्छे बहुतै खुसी भएर आज यहाँनिर जम्का भेट पनि भएको छ।
हजुर,